परिवार सङ्ख्या रहेछ र उहाँहरूको समस्या समाधानका निमित्त राज्यले पटक पटक आयोगहरू बनायो र जुन 24 वर्षमा 34 आयोग बनाएको देखिन्छ र उहाँहरूलाई केही निस्सा पनि दिएको देखिन्छ। तर यो 34वटा जुन आयोग बन्यो त्यो आयोगले उहाँहरूको समस्या अहिलेसम्म पनि समाधान गर्न सकेको छैन र त्यसकारण आज जुन जयबहादुर रोकाईजी लगायत यहाँ विभिन्न माग राखे, उहाँहरूले पाउनुपर्ने भूमि अथवा जमिन जुन उहाँहरूलाई विस्थापित गरायो, विस्थापितका निमित्त उहाँले राखेको मागहरू सम्बोधनका निमित्त विगत 6 दिनदेखि उहाँहरू आमरण अनसनमा हुनुहुन्छ, 7 दिनदेखि। र उहाँहरूलाई यसरी राज्यले संविधानमै ग्यारेन्टी गरेको कुरा, घाँस बाँस र कपासको कुरा नेपालको संविधानमा ग्यारेन्टी गरेको छ र कोही नागरिक पनि घाँस बाँस र कपासबाट वञ्चित हुनु हुँदैन र बेसहाराहरूको पनि सहारा राज्य बन्नुपर्छ, अभिभावक राज्य बन्नुपर्छ। तर यत्रो 34 आयोग बन्दा, 24 वर्षमा 34 आयोग बन्दा पनि उहाँहरूको समस्या जिउका त्युँ भएपछि यस विषयमा हाम्रो ध्यानाकर्षण भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ध्यानाकर्षण भएको छ र उहाँहरूलाई आज हामीले केही सल्लाह सुझाव पनि दिएका छौँ। उहाँहरूको स्वास्थ्यको ख्याल पनि गर्नुहोस्, यो राज्य निरीह छ, राज्यले नसुन्न सक्छ, त्यस कारणले तपाईँहरूका केही आन्दोलनका स्वरूपहरू पनि परिवर्तन गर्नुहोस् र स्वास्थ्य पनि ख्याल गर्नुहोस् र त्यो सँगसँगै आन्दोलनलाई चाहिँ अगाडि बढाउनुहोस् र त्यसमा हुने त्यो आन्दोलनमा पनि हामी पनि एकबद्ध छौँ, तपाईँहरूसँग हामी पनि छौँ। तपाईँहरूको समस्या भनेको नि हाम्रो समस्या हो। एउटा राजनीतिक दलको हिसाबले, राष्ट्रको चौथो ठुलो दलको हिसाबले पनि हामीले जनतासँग, जनताका जनजीविकासँग जोडिएका समस्याका विषयमा हामी सदैव जनताको अग्र भूमिकामा, अग्र भागमा हामी उभिन्छौँ र उहाँसँग हामी उभिन्छौँ। साथ समर्थन हाम्रो रहन्छ र आज हामीले उहाँलाई लिखित रूपमा पनि हामीले भनेका छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको जायज मागमा राजसभा चाहिँ सधैँ साथ दिन्छ भनिसकेका छौँ।